Good morning everyone. अहिले शुभ बिहानी सँगसँगै तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने अपेक्षा राख्दै अहिले चाहिँ म चोपटार गाउँको छ्योर्तेन र ॐ दर्शन गर्नको लागि बुढी र म अगाडि हिँडिरहेको अवस्थामा छु। तल छ है। यो गाउँ कस्तो लाग्छ हेर्दै गर्नुहोला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गर्दै गर्नुहोला साथीहरू। यस्तै गरेर माया गर्नुहोस्। पहिलो चोटि पाइला टेक्दैछु। सो अनि एकदमै रमाइलो छ। यता काभ्रे, उता पारी रामेछाप, खै के गाउँ थाहा भएन। बिल्कुलै एकदमै रमणीय ठाउँ छ। हेर्दै हेरे टक्क लाएर अब यहाँ कटहरको रुख रहेछ, ल देख्न सक्नुहुनेछ। टक्क लाएर हाई गाइस। सो पारी रोडदेखि आउनुपर्छ यताको लागि चाहिँ यस्तै छ। हेर्दै गर्नुहोस्। हल्का फुल्का थोरै भए पनि बोल्ने कोसिस गर्छु। भ्लग सुरुवाती गरेको छु, अरू अरू पनि हेर्दै गर्नुहोला। चुमालदोङ होइन थिए। अनि यता बुद्धचितमालाको बिरुवा रुख चाहिँ यस्तो छ अहिले।
लागि
अब यो केही दिनपछि यहाँ उद्घाटन हुनेवाला छ। अहिले यो गाउँको लागि चाहिँ जम्मा गर्नको लागि पानी ट्याङ्की बनाएको छ यो गाइस। त्यसपछि म पौडी खेल्न यहाँ आउनेछु। समुद्रमा पौडी गर्नु परेन, तल गएर है गाइस। टक्क लाएर यसरी बनाउँदैछ। यो नानी बच्चामा पढ्ने बेलामा, नानीको बेलामा के अहिले चाहिँ ठुली भएको छ। यो नानी थियो त्यो बेलाको चाहिँ स्मरण गर्न चाहन्छु। उसले चाहिँ यो स्कुल हो। यस स्कुलमा चाहिँ पढ्ने गर्थ्यो अरे। अहिले चाहिँ पढ्न छोडेर पढाउने काम गर्छ। आफैले आफैलाई एक थाल बिहान, दिउँसोमा एक थाल, बेलुकामा एक थाल, चटपटे अटपटे अक्रम बक्रम भन्ने कुरा त छुट्टै भइहाल्यो। सो गाइज यस्तै छ। ल टक्क लगाएर देख्न सक्नुहुनेछ। खाना मेवा दङ जा यो यो जा जना आमाङ बा लड्छ है नानी। लट्टेको लगाएर चाहिँ यहाँ चाम्जा छु है, यहाँ बराबर ग्याम जा हिँडा तल्लाले फेरि टक्क लगाएर काठमाडौँ जाने रोड चाहिँ यो रहेको छ। सो अहिले चाहिँ हावा सरर चलिरहेको अवस्थामा चाहिँ टक्क लगाएर यहाँ छु। तल
लाभ चल बाबा।
अब सिरिले खागो लाभा चौटा नामसरी भने गाङ्ग्री यो यो लाभो बास लाभ।
सरिम चाहिँदैन होला यो यहाँ वजा क्लब थान्गा कुङ्डेरी भित्र थान्गा।
गाडी थान्ने
ल ल ल फेरि फेरि
सम्झ बिहान हो उजा अगाडि खाइसिला छ तल तते पहिला त्यो मेन्दो थानको त्यहाँ चाहिँ भएर के लम्बो लम्बो त आँगा झन् चाहिँ ओइ छोरा नि मार्ने हो ओरे ल ल
हो। साथीहरू, हामीले छ्योर्तेनमा फर्स्टमा छ्योर्तेनलाई दर्शन गरे, त्यस लगत्तै पछि ओममा दर्शन गरे। सँगसँगै अब हामीले चाहिँ टिका पनि लगाए। टिका लगाए सँगसँगै चाहिँ हामीले अब 3 फन्को कोरो गर्नेछौँ। 3 फन्को घुमिसकेपछि टक्क लगाएर हेर्नुहोस्। भिडियो लग्यौँ लग्यौँ वा ठिक न फाइनली यो गेटमा फाइनली दर्शन पनि सक्यो गाइस। अब है वरिपरि परिक्रमा गर्नेछु। झाँक्रीहरू गुफा बस्ने ठाउँ यो हो है। टक्क लगाएर यो यतापट्टि छ्योर्तेन हामीले भर्खरै परिक्रमा गरेर सकिसक्यो, दर्शन गरेर पनि।
यो चाहिँ ओम हो, यो चाहिँ ओम
कुन चाहिँ यो चाहिँ ओम,
त्यो चाहिँ माने।
त्यो चाहिँ मानेलाई आखेर ललचिन छु कलसी दिउँसी पछि चौतारा। स्थापना चाहिँ स्वर्गीय कामी सिंह घिसिङको चाहिँ 1983मा पुनर्निर्माण घिसिङ परिवार 2080मा गर्नुभएको रहेछ। सहयोग गर्नुभएका महानुभावहरूलाई धन्यवाद भन्नुभएको रहेछ। यो निर्माण गर्ने क्रममा टक्क लगाएर दामी बनाएको रहेछ। आँखै सोचिथानमा छु जा
कामी सिंह घिसिङ चाहिँ आखे मेमी आखे।
एन आखे लै त छाया गर्दै त जा चुरी सुख यहाँ जान त जा एकदम त्यो चौतारी खाम्बाल चाहिँ एन्दा जा याङ जम्मादन चु नामसरी मुदेबा अथवा इष्टमित्र खावा गर्दै त च्याप्सरलाई होइन ठिक होला। ल टक्क लाएर
तर क्यारपट्टि तर्केको ल।
यहाँबाट चाहिँ यसरी पिपलको रुख, पिपलको फेद मुनि हामी टक्क दिउँसोमा दिउँसो हल्का घाम धेरै चर्किने क्रममा चाहिँ लाग्ने क्रममा गर्मीको मौसममा चाहिँ हावा खानको लागि चाहिँ यो पिपलको फेदमुनि चाहिँ एकदमै यो चौतारामा बसेर टक्क लाएर गफसफ गरेर बस्नको लागि चाहिँ यहाँ एकदम आनन्द मनले, स्वच्छ मनले स्वच्छ हावा खाएर बस्नको लागि चाहिँ यो ठाउँ एकदमै स्पेसल रहेको छ।
ओइ लड्छ बे।
साथसाथै पर्यटकको लागि पनि एकदमै राम्रो छ यो ठाउँ। यस्तो हेऱ्यो भने टक्क लाएर आएर चाहिँ यहाँ बेलको बेल होइन त्यो
सिमाल सिमाल।
सिम्बलदोङ हो, सिम्बलदोङ दारे खासी टक्क चिक्याम गाई तारे रोगते अन्त गन्दी क्यामसाङ बिस गाई ओन्न तारे गन्दी क्यामसाङ खाम सुरु
सुन कसी होले नेपाल गेम कोकाइल भिन्ने
ए सुनकोशी चाहिँ यहाँ हो।
काभ्रे
सुनकोशीबाट यता चाहिँ काभ्रे भइहाल्यो, उता चाहिँ पारी चाहिँ रामेछाप हो, त्यो पनि रामेछापै हो।
मजार उन गेले है
अनि तलबाट घुम्दै गर्दा त्यहाँ दुम्जाङ पुगिसकेपछि सिन्धुली पुग्छ, त्यस्तै छ। यहाँबाट देखिने ठाउँ चाहिँ ल टक्क लगाएर त्यो गाउँ चाहिँ के हो भने कुन त्यो चाहिँ डुल्को, डुल्को गाउँ पनि टक्क लगाएर देखाउनुहोस्।
दुल्गु दुल्गु।
पारी देख्न सकिन्छ छैन,
अरे आमा
त्यो पार दोरम्बा डाँडा त्यो हो, यहाँबाट देख्न सकिन्छ। टक्क लगाएर गाइस दोरम्बा डाँडा पारी छ। अब घाँस काट्दै आइसकेपछि थकाइ लाग्छ नि त कहिलेकाहीँ त, अनि भारी बिसाउँदै थकाइ मार्ने ठाउँ चाहिँ त्यहाँ रहेछ पारी। जुम्लै उनकोले
उन मन मोले मराङ मन मोले
जुम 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 लेख्यो उनको थियौँ त्यस्तो छ। टक्कलाई अहिले शीतल हावा एकदमै बिहानै पाखामा चाहिँ एकदमै सिलिलिलिलिली एकदम शीतल हावा भएर चाहिँ यस्तै अवस्थामा छ।
आङा एन क्या नै
कोसीको हावा चाहिँ एकदमै यहाँ के भन्छ मुटुमै छुने गरेर लागेको छ क्या अहिले। कोसी होइन, कोसीको हावा चाहिँ एकदमै मुटुमा छुने गरी हानिरहेछ तलबाट चाहिँ।
सुनको खाङ जगला
तल हावा एकदमै cut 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 राशि भइरहेछ ज्यानलाई है त गाइस। उनको थियौँ उन्जी जुम्लै उन्ज्यो।
उन चाहिँ दलन उन भरे मी अगाडि अगाडि न उन भइजी छु
ए त्यहाँ चाहिँ पहिरो लागेको रहेछ, पहिरो लागेको छ।
त ते उन गे चुमलाई उन गे तल दा चुमाला जी
यहाँ यहीँबाट जाने हो, डुल्कोमा जाने बस चुक्यौँ यहाँ चुक्यौँ निलवा
चु याम सेनिला तर्सेवा चाहिँ याम सेनिला
मेची भयो क्या थे ग्याप पर्छ
पकवाल बि बगला मला
थेबाट जा चुपन्दा फिबाट तिम्रो
पाल्खर
पल्खा त्यहाँदेखि क्यार ग्याप पर्छ आज
यापटिम त टार गाङ है हेला फेरि ऊ पाल्खर है ओ त्यो सिधा
चुरुङ उनको कसले कसले पिट्यो फेरि यहाँ यसरी देखाउने क्रममा कसले खाल्छे दिदी चाहिँ बुङ भा थे त गाई बुङला होम खाऊ सुरी खाऊ यहाँ लु थे त गाई प्राक्छन् ग्याङ जी होम ए कुडी टिप या छौरा है या तिल ए ग्राबो मे मिक्लिन्छ फुल फुल दाइजी मम ए मी नाप नन्छ छ्याल छ्याल गाजी ल ठिक ठिक ए बियोन दो जम ए 10 वर्ष लिसम ए बियोन दोलम छु चुगाङ्री एम ए आँखा ए छामी दोषी होम थे नाना दान्छ एसी ग्याङ ब्राला है ओ थियो होला चुल्ले ग्राङ ए चुल्ले फेर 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 ए एलम ताइजी तिल त बम छौरा जुरङ लासी है टी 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 खामला एसी खामला चुरी उ उ उ दुई गौन्यौ बसी खाऊ
ओ टा दिदी तल बिहान आँगा त यता बिहान ठेन्देसी
यसलाई आँगै न।
ल ओ मान्नेसी चियाको दिएर
अब बच्चाहरूसँग पनि हल्का रमाइलो गऱ्यो, यस्तै छ। टक्क लगाएर थाक्राको या दारे थाक्राको या फेरि उनको थाक्राको है ल या थे तोजिउसँग त भाङ्गो हो आइ थे त प्राक्सान ग्याङ बिना ल थेजी दारे हिँड्दै थेजी ग्याङ बिसम त भाङ्गो है। अनि
खतरा ल दिन खावा।
अघि एकदमै मुटुमा छुने गरी त्यहाँबाट हालो लाग्यो, अहिले फेरि घामको तापक्रमले एकदम फेरि हल्का मन तातो भएको छ, ज्यानलाई तातो भएको छ फेरि टक्क लगाएर।
यो चाहिँ मान्छे पोल्ने ठाउँ हो।
यहाँनिर चाहिँ मान्छे बल्ने ठाउँ यो हो। तल चाहिँ गाई गोरु बाख्रा बाख्री सबै चाहिँ यहाँनिर सफाइ गर्छ कहिलेकाहीँ भनेर म भन्दिनँ।
माताउने त ल।
ल टक्क लाएर तल पनि गाउँ रहेछ, बस्ती रहेछ। अघि चाहिँ त्यहाँ मात्रै देखाएँ।
आमराङ
हाम्रो ठाउँ गाउँ ठाउँ यस्तै छ।
के ठाउँ पो भन्छ या माजा।
के ठाउँ पो भन्छ माझ भनेर त अब त्यो अब सधैँ गइरहेको भएपछि थाहा हुन है।
ले ये। nga sam she mo thela minam le chi. तर ल पाठ राम्री माई।
तेमाल गाउँको पूर्वी भागमा चाहिँ, पूर्वी भाग आइन्छु, पूर्वी भाग चाहिँ समुद्र किनारदेखि यता छ टक्क लाएर। पश्चिमपट्टि त हामी
ओ तम थेमाल गाङ छु यमराङ ल।
खै
माथि डाँडा।
तिमाल डाँडा माथि हो। तिमाल डाँडाको पूर्वी भागको फेरि फेद फेदमा चाहिँ यही हो, बेसी बेसी चाहिँ
थेम रामे छप्नु नि त ल। माजा।
ठ्याम्म उता त रामेछाप भइहाल्यो, यताको चाहिँ यस्तै हो। धेरै बोलेर होला खोकी लाग्यो मलाई।
अलि तारा
अब गाइज आज कार्यक्रम अहिलेको यति नै।
तप्तो भए खाब्रिने। तप्तो खाब्रिन्छ
चुपटियाउँ ल
ल बाटिसे।
अहिले चाहिँ यति नै गर्छु। हल्का बिहानी क्रममा चाहिँ छ्योर्तेन गुम्बा मानेमा चाहिँ हामीले दर्शन गर्ने क्रम सकिसकेको अवस्था छ। अब एकछिनपछि म अर्को अपडेट गर्नेछु, तपाईँहरूले नेक्स्ट भिडियोमा हेर्नुहोस्। बिहेको चाहिँ म भिडियो गर्नेछु, राख्नेछु तपाईँहरूमाझ। यति भन्दै अहिले म दुई शब्द होइन हजार शब्द मैले बोलेर दुई शब्दमा यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।